ए रन्डी त आइज त, तँलाई म तान्छु ल, आइज त, आइज माथि आइज त।
लाइभमा त्यस्तो कुरा नगर यार।
होइन त रन्डीले मेरो घरमा लगेर मेरो छोरो राख्ने, के त्यसको छोरो लगेर राख्ने, त रन्डी भालु ठुलो कुरा गर्छ। मुजी त्यही सार्की घरमा र मुजी कुमार सार्की घरमा लगेर राख न, लैजा मासाला रन्डी भालु ठुलो कुरा गर्छस्, लाज नभएकी रन्डी। होइन बहिनी, यसलाई नेपाल आएको दिन मैले के गर्छु मलाई थाहा छ क्या। त्यसको छोरालाई चाहिँ म लगेर कसको त्यसको बाउको जिम्मा लगाइदिइहाल्छु। म जाँदैछु घर होइन। अब यो रन्डी धेरै त्यहाँ बसेर चाहिँ यहाँ उ गरेको छ नि त रन्डी भालु भालु 50 रुपियाँ सुतिरहेछ यार, 50 रुपियाँ सुतेर रन्डी भालु ठुलो कुरा गर्छ साला रन्डी। अप्सरा थापा ठिक छ, आऊ माथि। दसवटा बिहा गरेको, 10वटा 10 पहिले हो। त्यो मुजी कुमारले पनि के हेरेर बिहा गर्दो रहेछ। अन्त त्यो मुजी नि गतिले त कहाँ हो र फेरि त्यो सार्की पनि थर सार्की हो है। म बसेको त त्यो सार्की हो, थरलाई चाहिँ केही गाली गलौज भने होइन, त्यो सार्की नै हो फेरि। सार्कीलाई सार्की, दमेलाई दमे, कामीलाई कामी, बाहुनलाई बाहुन, छेत्रीलाई छेत्री भन्न मिल्दैन र। अहिले सोनी धेरै तल बसेर कमेन्ट नगरे मैले भनेको छु, के मर्दा पर्दा चाहिन्छ त्यो पागल। हो मिल्छ नि। मैले नाङ्गो भिडियो म यो तानो परेर त सार्कीले देखेको म चाहिँ कहाँबाट गतिलो भन्छ त्यो मुजी पनि फेरि। मैले हामी जस्तो हो न मुजी रन्डीको बान सार्की मुजी ठुलो कुरा गर्छ। म 10वटा मुजी त्यो पहिला गएको छ्या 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 के होला के सोचेर भन्दा मैले सार्कीलाई मुजी के चाहिँ ठुलो के नराम्रो के हो जे चाहिँ मैले सार्कीले त अब मैले भेटाएको कि कुमार बोल्दै गर्नु म टोइलेट गरेर आउँछु। म चाहिँ जातै सार्की हो, म चाहिँ गाई खाने हो। अनि त्यो चाहिँ मैले मान्छे भेटाएको के जाँठे त्यो मैले हड्डी नसुन्ने मैले सार्की मुजी जातलाई छोएको होइन है, सार्कीलाई सार्की भनेको, दमेलाई दमे भनेको, कामीलाई कामी भनेको, अधिकारीलाई अधिकारी भनेको छु, नेवारलाई नेवार भनेको हो। कोही पनि माइन्ड नगर्नु। सार्की यो सार्की ठुलो कुरा गर्ने मसँग।
उत्तानो परेको भिडियो सुद्धा हुँदाखेरि मैले खुद देखेको आफैले है, नाङ्गो भिडियो देख्दा पनि बे गर्ने मुजी त राँडीको छोरा चाहिँ कस्तो खालको रहेछ हौ। तेरीमा भालु राँडीको छोरा, त अलिकति मुजी इज्जत भएको मान्छे त होइनस् त हुन चाहिँ होइन। त जतिको मुजी खाते मान्छे त नि अहिलेसम्म भेटाएको थिएन बुझिस्, अहिलेसम्म के खाते मुजी त रन्डी भालुलाई पख्न मुजी मेरो घरमा बसेर तेरो छोरा राखेको होइन, भिखारीको घरमा छोरो किन लगेर राखिस् है राँडी? लैजा कि त कुमार सार्की घरमा लिएर जा कि जीवनालाई दे। त राँडी मासालाई मेरो घरमा लगेर राख्छेस्, हँ? भिखारीको घरमा लगेर किन राख्छेस् है रन्डी? भन त रन्डी भालु, तेरो नाङ्गो फोटो भोलि कुदाउँछु पख, अब भोलि कुदाउँछु अब, हे बुझिस्? राँडी भालु 10 पहिले कसलाई छोडेन यहाँ बस, पहिला जीवनसँग बिहा गरी, त्यसपछि गएर जीवनसँग, त्यसपछि नेवारसँग, प्रेम नेवार क्या, प्रेम कुमार नेवार त्योसँग, त्यसपछि एकजना त नाम भन्दिनँ आचार्य हो त्योसँग, अनि त्यसपछि एउटा मासु पसले यहाँ माथि मासु पसलेसित, अनि त्यसपछि माछा पसलेसित, अनि त्यसपछि गएर यहीँ तल यहीँ पेप्सीकोला चोकको के अरे पेप्सीकोला चोकको एउटा त त्यो पनि सार्की नै हो क्या, फेरि सार्कीसित जुत्ता सिलाउने सार्की क्या, त्यो जुत्ता सिलाउने सार्कीसित गई। अनि त्यसपछि गएर फेरि अनि नेवारले प्रेम कुमार नेवारले त्यहाँबाट फेरि उसले लिएर गयो। त्यसपछि पेट्रोल खनाएर आफ्नै शरीरमा पेट्रोल खनाएर आगो लागि आफ्नै शरीरमा, त्यसलाई यस्तो शरीर देखा भन न, सबै त्यो पेट्रोलले छर्केको आगै आगो छ, त्यो पुरै दागै दाग छ कि। अनि त्यो 7वटा भयो। अनि त्यसपछि को थियो अर्को यहाँनिर भनेदेखि 3जना ए, अनि गेस्ट हाउसमा काम गर्थेँ, गेस्ट हाउसमा काम गर्थेँ, गेस्ट हाउसमा 500 रुपियाँमा सुत्थेँ गेस्ट हाउसमा, यहाँ कोटेश्वर गेस्ट हाउसमा 500 रुपियाँमा सुत्थेँ, गेस्ट हाउसमा क्या 500मा सुतेर काम गर्थेँ यसले। अनि यो ठुलो कुरा गर्छ भालु राँडीमा साला ठुलो कुरा गर्छस् त मसँग। अनि त्यही मुजी कुमार सार्कीले बिचरा हेर मुजी स्वर्गै भेटा जस्तो लाग्यो होला साला ठिक्क मुजी त्यसकोमा त एक टडक छिर्याएको होला, एक टडक गाडी त लातै छिर्या होला क्या त्यो। त्यसलाई मैले फेरि के किन पाएँ त हो, मैले रानी नै पाएँ, मेरो त संसारै भनेर सोचे होला बिचरा हेर ठिक्क मुजी। त्योभन्दा त मुजी बाहिर मुजी 1500 केटी मुजी कति पाउँथेँ पाउँथेँ नि मुजी राँडीको मान, अरू केही पाएन छैन। खातेमा साला ठुलो कुरा गर्छ रन्डी भालु राँडी। तँलाई पख्न मेरो घरमा तेरो छोरा राखी मात्रै भने नि भोलि ठुलो पछुताउनु पर्ला बुझिस्। होइन यस्तो रे म उस्तो रे उस्तो रे, कतारमा बसेर मैले पैसा पठाएको छु रे घरमा रे, उत्तानो परेपछि मैले 50 रुपियाँ पनि 100 रुपियाँ पनि म हाल्छु मन्जु, म हाल्छु यसको भिडियोमा हाल्छु क्या, भोलि हाल्छु।
एक टटकले नि भ्याउँदैन हो यो त। 500मा सुत्ने, अब कतारमा 50 रुपियाँमा सुतेपछि अहिले। सार्की अझ के गर्छ? ओ सार्की फेरि मक्ख परे त कुमार सार्की। ए आमा हो, छ्या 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 छ्या। लाज घिन यति पनि त्यसलाई के। मैले त जाँड सार्कीले अलिकति अब मैले छेत्री बाहुन भेट्टाएको अलिकति के। ए बाबुराम चुलाएर बस्नु म मामा यत्राको बहिनी को बहिनी जस्तो मैले बहिनी रे। मै सहीलाई सही गलतलाई गलत भन्नुपर्छ कि। लाज घिन अलिक यति पनि छैन क्या त्यसको त। भगवान् कसम होइन, 10वटा त यही पेप्सी कोलामा त्यो मासु पसले पायो भए मासु पसले उत्तार्नु पर्दैन। कतिचोटि त मैले चौकीबाट निकालेर लिएर आएको छु ल। कतिचोटि भक्तपुरको चौकी, यहीँ काँडाघारीको चौकी, कति ल्याएँ ल्याएँ मैले सम्झेको बहिनी हो भनेर ल्याएँ क्या रन्डीलाई क्या। अहिले विदेश गएर ठुलो कुरा गर्छ नि म चाहिँ होइन। कतिवटा भनेदेखि भक्तपुरको एउटा, काँडाघारीको एउटा, कोटेश्वरको एउटा, बानेश्वरको एउटा, गौशालामा एउटा, अनि एउटा बगैँचा कहाँनिर भन्दा ए रामेछापमा शुद्ध गएर मैले यसलाई उद्धार गरेर लिएर आएको क्या। यो त बेसिया हो, महाकसम पुरै बेसिया हो क्या, पुरै बेसिया हो। यस्तो बेसिया भालु हो नि यो। नेपालको टप 10मा भालुमा।